ए आमा। टाउको धुन थाल्यो फेरि। मारो हो मारो गाइस गोरुले। मकै छर्नु भनेर हिँडेको, गोरुले यस्तो कुदायो नि, कुरै छोडिदिउँ बाबा। मेरो गोरुहरू मभन्दा चकचके छ क्या सालेहरू। घरबाट अहिले कुदो उठाएको अझै कुदिरहेको छ भनेको। ओहो उदाइछ। मेरो छाती फुटिसकेको छ। उहाँ कुद्दैछ गोरु, मेरो चाहिँ छाती फुट्न आँट्छ। ओहो मकै छर्नेको गोरु काम नदिने, काटेर यसलाई भरे झोल बनाएर।
कौन है ये लोग? कहाँ से आते हैं?
नखाइ नहुने। ए मामा यहाँ हुनुहुँदो रहेछ ल। डुवानी होला त सेरेले। ओह आमामा यस्तो कुदेको होइन गोरु। हजुर यो हो, यस्तै कुदायो भने त मलाई यिनीहरूले 3 दिनमा सकिहाल्छ नि। कतिखेर देख्यो मामा तपाईँ यहाँ? यो गोरुले मलाई कम दुःख दियो त आज, माया टोक्ने गोरुहरू। हामी चाहिँ बारीमा अब मकै छर्नु भनेर आइसकेको छौँ सबैजना। होलो पनि आयो, जुवा पनि आयो, बाउ बहिनी नाना सबजना। अब यो गोरुहरूले एकछिन हामीलाई खेदाउँछ होला। साह्रै गाह्रो छ हाम्रो गोरु चाहिँ जति यो गर्नु। यो गोरुहरू नाप्नु नि तिमीहरू। मलाई त यो त झन् साँच्चै यही गोरु जोत खोल्ने बित्तिकै कुद्ने पनि यही गोरु, जुत्ने पनि यही। आज चाहिँ जुतेन तर धेर दौडायो, मलाई चाहिँ एकदम कुदायो। कसले जोत्ने? म जोत्ने? जोत नाना। फाइनली पगु नानाले गोरु जोतिसक्यो गाइस। अब मकै छर्नुपर्छ। हाम्रो चाहिँ यसरी नै गोरु छेकेर जहिले सधैँ यसरी नै मेलो लाग्दैन कि।
गजब बेइज्जती है।
यो चाहिँ सुन्तले बारीमा हामी मकै छर्न भनेर आएको। मकैको पोका चाहिँ यहाँ छ गाइस है। यो चाहिँ हाम्रो केरा हो।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
केरा त सुकेर त चुइँक्क परिसकेको छ त। आउँदा आइज, छेउ आइज, मेला आइज पो भन्नु त, बिस्तारै आइज भन्नु। यो चाहिँ मकैको पोका हो गाइस है। मकैको पोका, यहाँभित्र मकैको बिउ छ। अनि यतातिर हामी छौँ। अब छोड्यो हामीले चाहिँ, अब गृहमन्त्री नआइकन नहुने भयो भन्ने कुरा भयो। गृहमन्त्रीको आदेश आइसकिसक्यो। अनि यो चाहिँ देखिएको मेरो गाउँ हो, यो सबै मेरो गाउँ हो। त्यो चाहिँ दिक्तेल जाने बाटो, दिक्तेल चाहिँ ऊ त्यो गहिरामा छ।
त्यो चाहिँ खैनी डाँडा हो। त्यो देवीस्थान डाँडा हो। अनि एउटा झन्डै ट्याम्के चाहिँ देखिन्छ क्या। बाउ छोराले कता हिँडाउनु आँट्नु भएको? कता हिँडाउनु? तिमीले गएर जोत्ने? अगाडिको त्यत्रो छ, मैसुर छ, त पाइहाल्छ नि। ए लाखे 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 ए लाखे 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 ए ए ए जुत्ता चिप्लिँदो रहेछ नि त पुरा मामाको त।
कता आकाशतिर अलि छिटो लाउँ, अलि छिटो गोरु फिर्किने बेला भयो। म त थोरै डर लागेर झन्डै भेटी गएँ।
यस्तो नझरेको यार, झर्छ त हौ कहिले काहीँ। नझरेको यार, झर्छ त हौ कहिले काहीँ। ल हामीले चाहिँ आधी झन्डै झन्डै आधी आधी बनाउन आँटिसक्यो। कान्छा के छ खबर? डल्ला ठोकेर पिठो बनाएछ यसले, पिठो। यहाँ चाहिँ मेरो खाजा छ। अब म चाहिँ खाजा खाने, केटाको खेतमा बसेर खाजा खाइदिन्छु म चाहिँ। के छ त मेरो लागि खाजा? यस्तो छ गाइस है। म चाहिँ खाजा अब खाइदिन्छु, हात धुन्न, यस्तै खाइदिन्छु म।
कौन है ये लोग? कहाँ से आते हैं ये?
आमाले के चाहिँ चामलको पिठोको रोटी डामेको क्या? मिठो रहेछ।
यो मलाई मात्रै हो। क्या हो यो?
वासिम।
आमा। तपाईँ खाने? म खाएँ भने माते है, चिल्ली भयो नि। सिमल तरुलको जाँड कस्तो मिठो छ क्यारा। छेक्या पो हो। यसलाई नि रिस उठ्दो रहेछ। बुझ्दैन के छ? अब हक भन्नु नि त्यसलाई, अब हक भन्नु नि त्यसलाई। त्यहाँ खाएको त टाउको धुन थाल्यो फेरि मात्रै क्या मलाई त त्यति गिलासले।
क्या बोला तूने?
सिमल तरुलको भनेपछि लोभ लागेर खाइदियो है एक गिलास। मात्ला जस्तो भयो। मिठो गुलियो छ जाँड चाहिँ। यही घरमा बनाएको जाँड। यो घर चाहिँ अर्जुनाको माइत हो। यो घर चाहिँ अर्जुनाको माइत हो। यो घर चाहिँ अर्जुना राईको माइत घर हो। हाम्रो बारी चाहिँ यस्तो छ, यसरी जोत्नु परेको छ। उता उता पनि काम गर्दै हुनुहुन्छ। ओ मेवा पाकेछ।
ये बाबूराव का स्टाइल है तुले।
मलाई चाहिँ यो गोरुहरूले टेर्दा पनि टेरेन। अब यो गोरु बाबुले पनि जोत्नु हो, मैले पनि जोतेँ नि जोत्नु त, तर के गर्नु मलाई पत्याएन गोरुले। थेत गरेको। ओ मलाई पुन्टे देखेर है क्या यो गोरुले मलाई हेरेको। हाँ मलाई पुन्टे देखेर होला क्या यो गोरुहरूले मलाई नटेरेको।
गजब बेइज्जती है।
अमला भिटामिन हो यो अमला चाहिँ एकदम खानु मिठो हुन्छ। ओहो शिरीषको फुल। हाम्रो चाहिँ गाउँभरिमा एउटै मात्र रुख होला क्या यो शिरीषको फुल। कति सुन्दर छ है, प्रकृतिलाई नि लट्ठै बनाउँछ यसले। हरेक जो कोहीको पनि यो फुल देखेपछि मन कति शान्त हुन्छ होला कि।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
ल खानडाँडामा पनि प्लेन उडेको देख्न पाइयो गाउँदेखि गाइस। प्लेन जाँदैछ है, हो त्यो छ प्लेन। ल हाम्रोतिर चाहिँ मकै यसरी छर्छैछौँ है सबैजना मिलेर। एक हल, दुई हल, तिन हल, अनि मेरोले चार हल थियो, मैले चाहिँ निकालेर हिँडेँ। यसरी छर्छौँ गाइस हाम्रोतिर। घाम पनि त्यस्तै लागिरहेछ। त्यही हो, अब हाम्रोतिर यस्तै काम गराइछ। ल त्यहाँ भाइ बुहारी, यता दिक्कुहरू, त्यहाँनिर दाइ दिदी, त्यहाँ भाउजू छे।